बाल क्यान्सर उपचारलाई थप व्यवस्थित र प्रभावकारी बनाउने लक्ष्यसहित भक्तपुर क्यान्सर अस्पताल र कान्ति बाल अस्पतालबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। अब दुई अस्पतालका विशेषज्ञ चिकित्सकहरूले आपसी समन्वयमा बिरामीको उपचार योजना तयार पार्ने सम्झौता पत्रमा उल्लेख छ। एउटा अस्पतालमा उपलब्ध भएको सेवा वा प्रविधि अर्को अस्पताल मार्फत उपलब्ध गराउने गरी सेवा आदान प्रदान हुने व्यवस्था गरिएको छ। यस सहकार्यले बाल क्यान्सर उपचारलाई थप प्रभावकारी बनाउने विश्वास भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर उज्जवल चालिसेले व्यक्त गर्नुभयो।
बिरामीहरूलाई सेवाग्राहीलाई चाहिँ सजिलो होस् भन्ने हेतुले हामीले एउटा कार्यगत रूपमा एउटा सहज सम्झौता सहमति गरेका छौँ। त्यसको कारणले चाहिँ अब बिरामीहरूलाई जस्तै अब क्यान्सरका जुन बालबालिकाहरू जुन पहिचान हुनलाई अथवा चाहिँ उपचार गर्नलाई जुन एकै ठाउँमा सबै कुरा सम्पन्न नहुने हुनाले जुन कुनै सेवाहरू कान्ति बाल अस्पतालमा नभएका सेवाहरू भक्तपुर क्यान्सर अस्पतालले दिने, भक्तपुर क्यान्सर अस्पतालमा नभएका सेवाहरू कान्ति बाल अस्पतालले दिने गरी हामीले सहमति गरेका छौँ होइन। अब यो चाहिँ बिरामी र बिरामीको परिवारको लागि सजिलो होस् भन्ने हिसाबले हामीले गरेका हौँ होइन। अब नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बालबालिकामा हुने क्यान्सर रोगको लागि छिटो पहिचान गरेर प्रभावकारी उपचार गर्नको लागि चाहिँ गर्न सकिने व्यवस्थाहरू चाहिँ गर्नको लागि एउटा नीति पनि लिएको हुनाले यसमा निःशुल्क उपचार सेवा पनि यसमा समावेश छ होइन। 14 वर्षभन्दा मुनिका बालबालिकाको लागि क्यान्सरको लागि उपचार र निदानमा हामीले चाहिँ निःशुल्क व्यवस्थापन गरेका छौँ भने तर त्यो सेवा लिनको लागि पनि सहजीकरण होस् र यसले चाहिँ पहुँच बढोस् भन्ने हिसाबले चाहिँ हामीले यसरी चाहिँ दुईवटा अस्पतालले चाहिँ सहमति गरेर बिरामीलाई सजिलो बनाउने उद्देश्यले चाहिँ गरेका छौँ।
बिरामीले यस अस्पतालमा सरकारी स्वास्थ्य बीमा कार्यक्रम मार्फत पनि उपचार सेवा लिन सक्नेछन्। सम्झौता पत्रमा कान्ति बाल अस्पतालका निर्देशक डाक्टर पंकज राय र भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर उज्जवल चालिसेले हस्ताक्षर गर्नुभएसँगै बिरामीमा उत्साह छाएको छ।
म यहाँ आएको 3 महिना भयो। यहाँ 3 महिना भयो। मेरो बाबुलाई ब्लड क्यान्सर भनेर ल्याएको, यहीँ आएर थाहा भयो। अहिले यहाँ सेवा सुविधा अब पाइराखेकै छ। अब नपाउने सबै कुरा अब औषधिहरू बाहिर पनि किन्नुपर्छ होइन। सबै कुरामा अब बेड भाडाहरू लिएर अनि किमोहरू पनि थोरै औषधिहरू पनि फ्री नै छ होइन। अहिले पाउने सुविधाहरू पाइराखेकै छ, राम्रै छ।
राम्रो भइरहेछ।
बाबुलाई पनि ठिकै भइरहेछ। अब अरूको पनि ठिकै हुन्छ होला, कोही ठिक भएर पनि गइरहनु भएको छ, पाउने सुविधाहरू पाइरहनु भएको छ। अझ थप अझै सुविधा भए झनै राम्रो हुन्थ्यो होला होइन। अहिले पाउने सुविधाहरू पाइराखेकै छ।
ठिक छ, सबै कुरा राम्रै छ। अरू कुरा चाहिँ अलिकति यो बच्चाहरूलाई धेरै अप्ठ्यारो गाह्रो परेको बेलामा चाहिँ धेरै लाइनहरू बस्नुपर्दा चाहिँ अलिक समस्या हुने, त्यो चाहिँ सिस्टमेटिक तरिकाले गरिदिनु भए हुन्थ्यो, छिटो छिटो सबैको हुने गरी। त्यही हो। हाम्रो चाहिँ 16 वर्षको बच्चा हो। सबै फ्री त नहुने भयो हामी स्याङ्जाबाट आएको।
बिमारीको लागि अब हुने त हुनुहुन्छ होइन, गर्न सक्ने गरिरहनुहुन्छ। अब कोही गर्न नसक्ने निकै अवस्था कमजोर भएको पनि हुनुहुन्छ होइन। उहाँहरूलाई पनि किनकि अब आउने सरकारले सहयोग गरिदिनु होला होइन, सबैजनालाई बाँच्ने आधार मिलाइदिनु होला। कुनै पनि बिमारको अभावले कुनै पनि छटपटेर बस्नु नपरोस्, यही नै भन्छु हजुर।
यस सहकार्य अन्तर्गत चिकित्सकहरूको सेवा आदान प्रदान, अनुभव आदान प्रदान तथा स्वास्थ्यकर्मीका लागि विशेष तालिम पनि सञ्चालन गर्ने व्यवस्था गरिएको छ। विशेष गरी हाल कान्ति बाल अस्पतालमा उपलब्ध नभएका जटिल तथा अत्याधुनिक सेवाहरू अब भक्तपुर क्यान्सर अस्पतालको सहकार्यमा उपलब्ध हुने भएका छन्, जसमा radiation therapy, IMRT, IHC, flow cytometry, frozen biopsy तथा हाइपेक आवश्यक पर्ने अन्को सर्जरी लगायतका सेवा समावेश छन्। त्यसैगरी निकट भविष्यमा पेट स्क्यान र बोन म्यारो ट्रान्सप्लान्ट जस्ता उच्च विशिष्टकृत सेवाहरू पनि दुवै अस्पतालको समन्वयमा उपलब्ध गराउने लक्ष्य राखिएको छ। यस सहकार्यको सबैभन्दा महत्त्वपूर्ण पक्ष 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार सेवा निशुल्क उपलब्ध गराइने व्यवस्था हो। यसले विशेष गरी विपन्न तथा पहुँचविहीन परिवारका लागि ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। दुई ठूला सरकारी अस्पतालबीच भएको यो सहकार्यले नेपालमा बाल क्यान्सर उपचारको पहुँच र गुणस्तरमा उल्लेखनीय सुधार ल्याउने विश्वास अस्पताल प्रशासनले लिएको छ। यो अस्पतालमा उपचार गराइरहनु भएका बिरामीहरूले भनिरहेका छन् कि 14 वर्ष मुनिका बालबालिकालाई मात्र होइन, आम क्यान्सरका बिरामीहरूलाई सरकारले निशुल्क उपचारको व्यवस्था मिलाइदिएको भए सबै नागरिकलाई सहज हुन्थ्यो भन्ने अपेक्षा पनि बिरामीहरूले गरिरहनु भएको छ। हो, यस विषयमा नयाँ बन्ने सरकारले पक्कै पनि ध्यान दिनेछ भन्ने विश्वास पनि यहाँका कर्मचारी, डाक्टर र बिरामीहरूले लिएका छन्। हो, यस विषयमा सम्बन्धित निकायको ध्यान पुगोस्। अन्जर सिंह।